जानकारी गराउन चाहन्छु।
ल यो दिनको आजको अन्तिम खेल हाम्रो निलो टिसर्टमा तल्लाेटार भोर्लेटारका साथीहरू हुनुहुन्छ भने यो निलो टिसर्टमा जुन देखाइरहेको छ भने आकाशे रङको मध्य नेपाल नगरपालिका 1 जिता राक्सेकालिका युवा क्लब चिन्ने गाउँका साथीहरू हुनुहुन्छ आकाशे कलरको। हाम्रो लमजुङ चाैतारी पेज हेरेर बस्नुहुने तथा लमजुङको सेरोफेरो। ल निकै नै राम्रो पास यति बेला, सरी। ल निकै राम्रो खेल भइरहेको छ, निकै अनुशासित खेल भइरहेको छ। यति बेलासम्म भर्खरै खेल सुरु भएको छ। हामीले 0 पोइन्टमा चाहिँ एकदम सुट गरेका छौँ। ल साथीहरू, आजको खेलको छैटौँ खेल अन्तिम खेल चाहिँ आज 2082 साल साउनको 7 गते छ भने भोलि 8 गते भोलिको खेल पनि एनाउन्स एकैछिनमा केही बेरमा चाहिँ एनाउन्स गरिनेछ। भोलिको खेल हुनेहरू एकदम लाइट एकदम राम्रो परेको छ। यति बेला सूर्यास्तको टाइम भएको कारणले लाइट एकदम राम्रो आइरहेको छ, क्लिन आइरहेको छ भिडियो। ल हाम्रो तल्लाेटार भोर्लेटारका साथीहरू हुनुहुन्छ यतापट्टि। हाम्रो खेलाडी साथीहरू एकदम फर्स्ट हाफमा चाहिँ बल रोकेर सुट हानिहाल्नुपर्छ कि, तब गेमको मजा त्यो हुन्छ। ल्याएर ल्याएर गर्न थाल्यो भने त गयो। ल राक्सेकालिकाको चाहिँ हाम्रो लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका जिताकोट चिन्ने गाउँ जहाँसुकैको होस् सम्पूर्ण खेलाडी किन्ने क्रम एकदम तीव्र रहेको छ र हाम्रो चिन्ने गाउँका साथीहरू कुनै पनि देखिनु हुँदैन। यो बाहिरका खेलाडी किन्न सक्ने क्षमता बनाउनु नै उत्कृष्ट यो अभ्यास हो भनेर तपाईँहरूलाई जानकारी गराउन चाहेँ। यति बेला लमजुङ चाैतारी पेज तथा लमजुङको सेरोफेरो ग्रुप फेसबुक ग्रुप हेर्नुहुने तथा लमजुङ बिसाैनी चाैतारी नयाँ पेज पनि तपाईँहरूले फलो गरिदिनु हुन अनुरोध गर्दछु र युट्युब च्यानल पनि सोही नाममा रहेकोहरूले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र फुल एचडी क्वालिटीमा हामीले भिडियोहरू चाहिँ हालिराखेका हुन्छौँ। लाइभ गर्दाखेरि चाहिँ क्वालिटी त्यति नआउने रोकिने प्रब्लम हुने कारणले गर्दा यसरी चाहिँ जुनमा चाहिँ सख्त मनाइ छ। खेलाडीहरू अनुशासित नभएको कारणले अलिकति समस्या देखिन आएको छ। रफ खेल्न कोसिस गर्दैछन्, संयमित भएर खेल्न अनुरोध गर्न चाहन्छु। ल हाम्रो दर्शक दीर्घाहरू पनि ठिक आउँछ आउँछ सबै आउँछ। ल हजुरको आएन भन्नुभएको थियो होइन, हजुरको 5-6 वटा फोटो रहेछ सुरज गुरुङकोमा, हेर्नु भएन हजुरले। हाम्रो प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरूको साथीहरू लमजुङ स्कुलका साथीहरू हुनुहुन्छ। हामीले त्यति बेला एन्टी लाइट पर्ने भएकोले हामी चाहिँ उताबाट चाहिँ खिच्नुपर्ने, अब त सरी ल सरी यो निकै बल आउट भएछ सरी। आमामा गोल, मिठो 4 चाहिँ गोल।
भर्खर भइरहेको खेलमा
आहा गोल, तल्लाेटार भोल्टारले गोल हान्न सफल भइसकेको छ भने राक्सेकालिका युवा क्लबलाई चाहिँ गोल खाएको छ।
तल्लोटार एफसीका जर्सी नम्बर 7 का खेलाडीले अत्यन्तै राम्रो प्रहार गरेर गोल गर्न सफल भएका छन्।
अस्तिको खेलमा पनि
गोल सङ्ख्या 1 भएको छ भने
8 गोल खाएर हरिबोटकले हराएको थियो भने आज पनि पहिलो गोल गरेर सफल भइसकेको छ। र
धैर्यका साथ खेल प्रदर्शन गरिदिनु होला।
नयाँ नयाँ देख्छु त केटाहरू, पुरानो त एउटा पनि देख्दिनँ। हाम्रो भाइहरू पुरै नयाँ छन् यति बेला र चिन्ने गाउँका। आहा आहा औ यो त बब्बाल भयो बब्बाल भयो। खेलमा चाहिँ निकै उत्कृष्ट लयमा चाहिँ खेलिएको छ। राक्सेकालिकाको चाहिँ एन्टी लाइट परेको कारणले देख्न सकिएको छैन। हामी यताबाट चाहिँ पुनः उहाँहरूलाई चाहिँ देखाउन चाहन्छौँ। लमजुङ स्पोर्ट.कममा पनि हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हामीले लमजुङे भएर एउटा लमजुङले अर्को लमजुङलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरो मैले कुनै पनि हालतमा बिर्सेको छैन। र हाम्रो लमजुङ स्पोर्ट त्यस्तै गरेर सुरज गुरुङ हुनुहुन्छ हाम्रो भोर्लेटारबाट, उहाँलाई पनि सबै साथीहरूले फलो गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँहरू पनि राष्ट्रिय पत्रकार हुनुहुन्छ राष्ट्रिय स्तरकोमा। ल निकै नै फुल एचडीमा निकै क्लिन। आहा आमामामा, पुनः प्रयास गरेको विफल हुनुभएको छ। खेल अत्यन्त उत्कृष्ट भएछ। तल्लाेटार भोलेटारका खेलाडी साथीहरू तिनै टिम उत्कृष्ट, चारै टिम उत्कृष्ट देखिएको छ। तथापि अन्य अन्य टिमहरू पनि उत्कृष्ट भएर हार बेहोर्नु त आफ्नो ठाउँमा छ। खेलमा हार जित त अवश्य नै भइहाल्छ। एचडी क्वालिटीमा हेरौँ पुरै। ल नाइस क्याच। हाम्रो टेकबहादुर गुरुङ हुनुहुन्छ यता। लमजुङ चौतारीमा आउनुहुन्छ, लमजुङको सेरोफेरोमा आउनुहुन्छ। हाम्रो दर्शक दीर्घाहरूलाई पनि आज चाहिँ मैले दर्शक दीर्घाहरूलाई चाहिँ घुमाउन चाहेँ यति बेला। सम्पूर्ण खेलसँगै दर्शक दीर्घाहरूमा चाहिँ एकदम माथि गएर मैले देख्न चाहन्छु। ल साथीहरू, लमजुङ चौतारीमा हुनुहुन्छ है तपाईँहरू, लमजुङ चाैतारी हेर्नु होला, लमजुङको सेरोफेरो। यति बेला खेलसँगै दर्शकहरूलाई पनि देखाउनु पर्ने आवश्यकता देखिएको छ। खेल चाहिँ निकै उत्कृष्ट छ। यता बसेर पनि हेर्दै हुनुहुन्छ दर्शक दीर्घहरूलाई। ल हाम्रो उदय दाई यतापट्टि दिपेन्द्र दाई पनि हुनुहुन्छ, उदय दाई हुनुहुन्छ हाम्रो लमजुङ जिता राईपारीबाट। हेलो हेर्दै हुनुहुन्छ भरे लमजुङ चौतारीमा हेर्नु होला। ल यति बेला मैले क्याप्चर गर्दैछु खेल पनि, खेलको साथै दर्शकहरूलाई पनि क्याप्चर गर्न लगाइरहेछु। मैले चारैतिरबाट चाहिँ क्याप्चर गर्ने प्रयास गर्नेछु। यति बेला हाम्रो राक्सेकालिका आकाशे रङको कलरमा टी सर्ट छ भने गाढा निलोमा चाहिँ तल्लाेटार भोलेटारका साथीहरू चाहिँ यति बेला एक गोल गरिसक्नु भएको छ। एक गोल कि दुई गोल, यो माफ गर्नु होला, दुई गोल भएको जस्तो लागेको छ मलाई। एकैछिनमा एनाउन्स हुन्छ, त्यसपछि पुनः तपाईँलाई गोलको अपडेट गराउन चाहन्छु। खेललाई चाहिँ पुनः कन्टिन्यू गराइराखेको छु मैले, खेललाई चाहिँ रोक्न चाहिनँ। जति बेला जेसुकै हुनसक्छ। यो निकै माथिबाट पनि क्याप्चर गर्न गइरहेको छु। एन्टी लाइट परेको आम्मा आम्मामा, यो हो नि त आम्मामा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पुरै जुधेका किप्परलाई चाहिँ चोट लागेको छ। र यति बेला चाहिँ हाम्रो राक्सेकालिका युवा क्लबका खेलाडी साथीहरूले चाहिँ अलिकति डबल ट्र्यापमा चाहिँ हान्नुभएकोले ल छिसछिस ल्याइदिनु पऱ्यो अरे यता है। ल है कता छिसछिस पार्ने यसरी ल छिसछिस पार्ने बहिनीलाई भाइरल गराइदिनुपर्छ है क्या हो। ल हाम्रो बहिनी हुन्छ। ल यति बेला चाहिँ हाम्रो दर्शक दीर्घहरूलाई चाहिँ माथिबाट पनि मैले क्याप्चर गर्ने प्रयास गरेको छु। हाम्रो निकै माथिबाट पनि क्याप्चर गरौँ। ल मिल्छ, ठिक छ। ल आमामा ठिक छ। यति बेला सुमन घिमिरेज्यूले सिटी बजाएर चाहिँ फलको सङ्केत गरिसक्नु भएको छ।
ल आउट भएको छ। ल फेरि हामीले यो पारी चाहिँ सोती पसल हो भने यतापट्टि पारी दुई पिचले देखेको छ। तान्द्राङ टक्सारको भूभागहरू पनि यति बेला सूर्यास्तको समय भएर एन्टी लाइट परेको छ भने यतापट्टिको भागमा चाहिँ लाइट राम्रो परेको छ। यति बेला आउट हुन गइसकेको छ, आउट भएको छ। त्यहाँ पज गरेको नि। ल हाम्रो दर्शक दीर्घहरू चाहिँ यसरी यहाँबाट हेरेर प्रशस्त मात्रामा हुनुहुन्छ। गोल्डन फ्युचर युवा क्लब लमजुङ जिताकोटमा भइरहेको फुटबल टुर्नामेन्टमा यति बेला चाहिँ हाम्रो आकाशे कलरमा रहेको छ राक्सेकालिका युवा क्लब। ओ my God, यति बेला फलको सङ्केत गरिसक्नु भएको छ भने तल्लाेटार भोर्लेटारका साथीहरूले चाहिँ प्रहार गरिसक्नु भएको छ। र यतापट्टि राक्सेकालिकाका आकाशे कलरका टी सर्ट लाउनु भएको निकै कडा मेहनत गरिरहनु भएको छ भने यति बेला चाहिँ खेलमा चाहिँ अत्यन्तै लयात्मक रूपमा आहा थोरै मिस्टेक। कुन खेल कति बेला चाहिँ परिवर्तन हुन्छ, कसैले आफ्नो हातमा पार्छ जित भन्ने कसैले पत्ता लगाउन सक्दैन। लास्ट आवरमा पनि गेम हुन्छ र यो पहिलो हाफको खेल भइरहेछ भने यति बेलासम्म तल्लाेटार भोर्लेटारले चाहिँ अगाडि आफ्नो गोल सङ्ख्या अगाडि बढाएर अग्रता लिइरहनु भएको छ र खेलमा पनि अत्यन्तै लयात्मक तरिकाले राम्रो खेल्नु भएको छ। तथापि खेलहरू केही भन्न सकिँदैन, हार जित भनेको एक मिनटले पनि हुनसक्छ। ल यो गेम चाहिँ निकै नै भाइरल बनाइदिनुमा विनम्र अनुरोध गर्दछु। तल्लाेटार भोर्लेटार भर्सेस राक्सेकालिका युवा लमजुङ जिता मध्य नेपाल 1 जिता चिन्ने गाउँका खेलाडी साथीहरू तथा नयाँ गाउँका साथीहरू दुई तिनजना हुनुहुन्छ। त्यो दुई तिनजना यता भएर नयाँ नयाँ भर्खरका युवाहरू हुनुहुन्छ जो अन्डर 20 22 3 गोल। आहा, निकै नाइस सेभ भएको छ, एकदम मिठो सेभ भएको छ। पोस्ट चार्ज चाहिँ फितलो हुनाले एकदम सेभ गर्न सजिलो भएछ हाम्रो राक्सेकालिका युवा क्लबका गोलकिपरलाई। र लमजुङ चाैतारी पेज तथा लमजुङको सेरोफेरो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई हाम्रो पेजहरूलाई चाहिँ लाइक, फलो र सेयर, सब्सक्राइब सबै गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो दर्शक दीर्घाहरू विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ। हाम्रो यहाँ टोइलेटको माथि बसेर पनि हुनुहुन्छ। किन लाज लाग्यो?
होइन हौ, छेकियो भन्न।
ए सरी सरी, म जान्छु ल।
ल ल, जानु।
ल हाम्रो खेलाडी साथीहरूलाई हौसला दिनु पऱ्यो नि।
पऱ्यो।
ठिक छ, ठिक छ। हामीले यति बेला ब्याकग्राउन्डबाट पनि प्रशस्त यहाँ गाडीहरू देख्न सक्छौँ। ल हाम्रो लमजुङ जिताकोट मध्य नेपाल एक जिताकोटमा भएको फुटबल खेलेका दर्शक दीर्घाहरूलाई चाहिँ पनि पुरा देखाउनु पर्ने अवस्था आएको छ साथीहरूलाई। सर थोरै थोरै ल ल सरी, जान सकिन्छ कि सकिँदैन? ल ल सम्पूर्ण खेलाडी साथीहरू खेल्नु भएको छ भने यतापट्टि ठिक छ नि। ल हाम्रो गोल्डन फ्युचर युवा क्लबका बहिनीहरू हुनुहुन्छ यतापट्टि कुना बसेर हेर्दै हुनुहुन्छ। हजुर ए हस्, ए दाजु हाम्रो दाजु हुनुहुँदो रहेछ है। ल ल ल लमजुङ चाैतारी हेरेर बस्नु होला, लमजुङको सेरोफेरो।
Oh my god, oh my god, oh my, थोरै मिस भएको छ खेलमा चाहिँ। र कर्नर यति बेला कर्नर पनि पाउनु भएको छ। कर्नरलाई चाहिँ मैले नजिकैबाट चाहिँ एकदम देखाउने प्रयास गर्दैछु। कर्नरलाई निकै नजिकबाट। आहा, आउट भएको छ यति बेला। ल ल ल भरे लमजुङ चाैतारी खेललाई चाहिँ सबैतिरबाट चाहिँ हामीले क्याप्चर गर्न गइरहेको छौँ। सम्पूर्ण चारैतिरबाट क्याप्चर गरेका छौँ। दर्शक दीर्घाहरूको चाहिँ सङ्ख्या हेर्न सक्नुहुनेछ। आहा, निकै मिठो चार्ज भएको छ यति बेला। थोरै जानु त। ल ल, हाम्रो गोलकिपर राक्सेकालिका युवा क्लबका गोलकिपर हुनुहुन्छ र हामीले चारैतिरबाट क्याप्चर गर्न प्रयास पनि सफल भएका छौँ यति बेला। र पुनः हामी पुरानै ठाउँमा यति बेला जान चाहन्छौँ। बाबु नचला नचला, चलाउनु न। ल ल, ठिक छ। हस्, हाम्रो यतापट्टि चौतारामा पनि बसेर हेर्दै हुनुहुन्छ दर्शक दीर्घहरू। र यहाँ हाम्रो भाइ हुनुहुन्छ, एक्लै बसेर पुरै एक्लै दिनुभएको छ। ल, मिठो, निकै मिठो प्रहार भएको छ। र खेललाई चाहिँ मैले पुनः लयात्मक तरिकाले पुनः पुरानै लयमा चाहिँ लिएर आउन चाहेँ। ल, जुम इन गरेर हामी यति बेला चाहिँ पोस्टको एरियाभन्दा बाहिर, धेरै बाहिर छौँ, यति बाहिर छौँ। खेलमा चाहिँ फलको सङ्केत भन्दा पनि कर्नर किकको सङ्केत चाहिँ दिइएको छ। ल ठिक छ। सम्पूर्ण साथीहरू सम्पूर्ण क्याप्चर गर्नुपर्ने यति बेला आवश्यकता ठानेर मैले हाम्रो तल्लाेटार भाेर्लेटार एफसीले अग्रता लिइरहनु भएको छ। आकाशे रङका जर्सीमा रहेका राक्सेकालिका युवा क्लबका साथीहरू हुनुहुन्छ। हाम्रो जितगढको दाजु यहाँ मक्ख पर्नु भएको छ। ठिक छ, भरे हजुरलाई देखाउँछु ल। आहा आहा, nice try, nice try, good good job, good job, good job, good job. Sorry, यति बेला गोलकिपर घाइते हुनुभएको छ र त्यहाँ अमन दुराज्यू पुगिसक्नु भएको छ। उहाँलाई चाहिँ मेडिकलको आवश्यकता ठानेको छु मैले। यति बेला मेडिकलको आवश्यकता ठानेको छ र मेडिकलको चाहिँ कुनै पनि सङ्केत नदेखिएको कारणले गर्दा खेललाई एकैछिन स्थगित गरिएको छ। 18 मिनट गएछ, 18 मिनट र 34 सेकेन्ड गएछ भने 19 मिनट लगभग पज गरेको कारणले गर्दा यति बेला गेम चाहिँ 19 मिनट भनेको गेम चाहिँ लगभग सकिने हाफ टाइम हुने बेला भइसकेको छ। ल, हाम्रो तल्लाटारका साथीहरूलाई चाहिँ यहाँ चाहिँ इन्भाइट गरिएको छ। ल, पुनः हाम्रा तल्लाटारका गोलकिपर चाहिँ पुनः ला भएको छ यति बेला। धन्यवाद सम्पूर्ण खेलाडीहरूलाई, धेरै धेरै धन्यवाद। र यति बेला तल्लाटारका खेलाडी साथीहरूले निकै मिठो गोल गरेर आफ्नो आफ्नो मेडललाई चाहिँ सुरक्षित गर्नलाई चाहिँ सुरक्षित गर्नुहुन्छ।
भर्खरै भइरहेको खेल आजको अन्तिम खेल राक्सेकालिका जिता र तल्लाेटार भुलेटार बीच भएको खेलमा पहिलो हाफ भएको छ, जस अन्तर्गत तल्लाेटार भुलेटारको तर्फबाट एक गोल भएको छ भने राक्सेकालिका जिताको हुन बाँकी नै छ।
ल, केटाहरू चाहिँ ठिक छ।
तसर्थ धैर्यताका साथ खेल प्रदर्शन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल, हाम्रो अमन दुराज्यू चाहिँ अगाडि आउँदै हुनुहुन्छ।
विशेष गरी यतिका समयसम्म दर्शक महानुभावहरूले अत्यन्तै धेरै साथ दिनुभएको छ।
लास्टै घोसे भएर हिँड्नुहुन्छ हो हजुर त,
धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
ठाडो बनेर हिँड्नुपर्छ नि हौ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद आउभगत गर्न चाहन्छु।
हाम्रो गेम चाहिँ रेफ्री साथी हुनुहुन्छ होइन।
भोलि अत्यन्तै रोचक हुनेछ, भोलि अत्यन्तै राम्रो राम्रो खेल।
ल धन्यवाद। अब फेरि पुनः त्यही क्षणमा जोडिनेछौँ। ल गेम सुरु भइसकेको छ पुनः। आउनु एउटा खिचिदिनु न हाम्रो दाजुभाइको। धन्यवाद। यहाँ मैले एकछिन पज गरेको थिएँ, खेल सुरु भइसकेको छ, 1-1.5 मिनट 2 मिनट गइसकेको थियो। हाम्रो यहाँ फोटो सुट गर्ने कार्यक्रम चलिरहेको थियो र लमजुङ चाैतारी पेजमा हेरेर बसिरहनु हुने तथा लमजुङको सेरोफेरो ग्रुपमा जोइन हुने सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै आभार प्रकट गर्न चाहेँ। र यति बेला मिठो आउट, निकै मिठो आउट फाल्नुभएको छ। र राक्सेकालिका युवा क्लब चिन्ने गाउँ मध्य नेपाल एक राक्सेकालिका चिन्ने गाउँका साथीहरूले चाहिँ यति बेला थ्रोइङ गरिरहनु भएको थियो भने यो आकाशे जर्सीमा राक्सेकालिका युवा क्लबको भने निलो तल्लाेटारको चाहिँ ल हाम्रो अमन दुराज्यू हुनुहुन्छ। उहाँ अमन दुराले चाहिँ रेफ्रीको भूमिका निकै मिठो रहेछ। आहा, निकै मिठो प्रहार गरिएको थियो, किप्परले चाहिँ मिठो रोकेका छन् यति बेला। र हाम्रो लमजुङ स्पोर्टका टिमका उहाँहरूको जस्तो क्वालिटी त छैन हाम्रो मोबाइलमा, तर उहाँहरूलाई पनि यसो देखाउन चाहेँ यति बेला। ल निकै मिठो क्याप्चर भएछ र खुट्टा लटपटे गोल भनेको त नाइस सट यति बेला, नाइस सट। ल फोन आएको छ यति बेला भने र फोन रिसिभ गरेपछि पुनः जोडिन चाहन्छु। ल यति बेला चाहिँ पुनः फेरि भिडियोमा जोडिसकेको छु र हाम्रो फेरि पनि अवगत गराउन चाहेँ। यति बेला चाहिँ आकाशे जर्सीमा रहेको त राक्सेकालिका युवा क्लब मध्य नेपाल एक चिने गाउँ लमजुङका साथीहरूमा यसै गरेर तल्लाेटार भोर्लेटारका हाम्रै लमजुङका युवा खेलाडी साथीहरूलाई चाहिँ हौसला प्रदान गर्नलाई चाहिँ यहाँ दर्शक दीर्घाहरू चाहिँ पारिपट्टि धेरै चाहिँ भने है मैले दर्शक दीर्घाहरू पारिपट्टि बस्नु भएको छ। हाम्रो लमजुङको भाषामा यस्तै हुन्छ, साथीहरू माइन्ड नगरौँ है। आहा, nice shot, nice shot, it's lovely shot, fantastic. ल दर्शक दीर्घाहरू पुरै मुन्टो तन्काई तन्काई हेर्नु भएको छ हौ। तपाईँले हेर्न चाहनुभएको गोल्डन फ्युचर युवा क्लबको माथि खुट्टा राखिएको छ, निकै मिठो चाहिँ उहाँको।
मैदानको माथिल्लो भागमा श्री जिताकोट गोल्डन फ्युचर युवा क्लबको बोर्ड छ, त्यहाँ एकजना दाजु बस्नु भएको छ, त्यहाँनिर नबस्दिनु हुन आग्रह गर्न चाहन्छु।
ल धेरै धेरै धन्यवाद उहाँलाई पनि, एनाउन्स गरेसँगै उहाँहरूले पनि मान्नुभएको छ। र दर्शकहरू चाहिँ निकै साँझ भएको भएर त्यो दर्शक दीर्घाहरू अलिक कम हुनुभएको छ। र हरेक दिन चाहिँ दिउँसो योभन्दा अगाडिको खेलमा चाहिँ यहाँ टनाटन थियो, कोही पनि हिँड्ने ठाउँ पनि थिएन। अहिले चाहिँ लास्ट खेल भएर चाहिँ अलिकति दर्शकको सङ्ख्या कम हुनुभएको छ। तथापि धेरै नै साथीहरू हुनुहुन्छ यहाँका स्थानीयहरू। यति बेला चाहिँ राक्सेकालिका युवा क्लबले चाहिँ मिठो पाउनुभएको छ। अब यहाँबाट चाहिँ कर्नर सुटले चाहिँ उहाँहरूको चाहिँ खेललाई कस्तो गर्दछ हेरौँ। आहा, निकै मिठो छ भने यति बेला चाहिँ क्लियर गरेका छन् तल्लाेटार भोलेटारका साथीहरूले पनि। पुनः राक्सेकालिका युवा क्लबका साथीहरूले चाहिँ प्रयास गरे जारी राख्नु भएको छ। खेललाई चाहिँ आउट भएको छ यति बेला। हाम्रो यहाँ भाइहरू चाहिँ अलिकति धेरै
गोल पोस्ट उता छ, यता के हेर्ने? मेन टु मेन बस।
हुन्छ नि, हजुरसँगै बसौँ।
यता दिन्छ है हेर।
Nice shot.
Fast लैजा लैजा।
आहा, स्पिड स्पिड हेरौँ, स्पिड, सरी।
यस्तो हुन्छ क्या, यस्तो त बचाउन गाह्रो हुन्छ कि झन्। फेरि कस्तो दिएको
आहा, अलिकति बाहिर गएको छ। आहा,
धन्नै त्यो पित्ता नहाने भयो त भेटेको।
भेट्यो।
फुत्किन्छ त फेरि।
ल यति बेला आउट भएको छ। ल
टिक्नै सक्दैन मासला त्यो ऊ खाएर।
भर्खर 4 मिनट भयो, भर्खर 4 मिनट भयो, 4-5 मिनट भयो, 4-5
20 मिनट अहिले फेरि गेम। पहिला पहिला 15 थियो
3 मिनट हामी यहाँ होल्ड गऱ्यौँ होला, 4 3 7 8 मिनट भयो भनौँ न,
होइन, 10 मिनट त भइसक्यो होला।
भयो होला।
अब भयो भयो, थाहा हुँदैन।
त्यो त हो, हामीले केही समय यहाँ होल्ड गऱ्यौँ नि त। ल खेलाडी साथीहरू चाहिँ यहाँ तयारी हुनुहुन्छ। तिन आएर जर्सी नै सोही जर्सी चेन्ज गर्ने सिस्टम भएको छ यहाँ, जर्सी नभएको कारणले।
जर्सी नलगाइकन नजा फेरि खाँदा ओइ सोधेर मात्रै छिरै।
अमृत ल ल
किन त्यो पुरा जाम फोर्समा छोड्यो त अहिले त।
सबै ब्याग मात्रै छ हौ, अघि नै खेल दोहोरिन सक्छ कि फेरि यहाँ।
होइन होइन, गर्न त
होइन प्रयास चाहिँ गरेछन्, नगरे होइनन्। ओ my God, sorry, out भएको छ यति बेला।
आयो, गर्न आइसक्यौ त।
कर्नर किक।
तेरो अध्यक्षको जिब्रो फड्कालिन अनि बुझ्छ त जाँखा। ओयो गरे मासला।
निकै नै यति बेला आक्रामक खेल प्रस्तुत गरिरहेछ राक्सेकालिका युवा क्लब मध्य नेपाल 1 चिन्ने गाउँका साथीहरूले भने तल्लाेटार भोलिटारका साथीहरूलाई निकै हम्मे हम्मे परेको देखिएको छ।
यिनीहरूलाई हम्मे हम्मे बनाउनु लाग्यो त अहिले त।
ठ्याक्कै होइन यो खेलै दोहोरियो क्या, एउटा खेल थियो क्या यस्तै, ठ्याक्कै पहिला डराएको छ, ठ्याक्कै पछि त लुतो लुतो गोल हान्यो।
अहिले हान्नै सकेको छैन नि हान्न त।
छैन चार्जर। आहा, nice catch, nice catch, nice catch,
भाइ भनेर त कस्तो टुक्क छोकेर टक्क के हातमा परेको है।
lovely catch. राक्सेकालिका युवा क्लबको गोलकिपरलाई चाहिँ जुम गरेर देखाउन चाहेँ। आहा ल, ओ my God, oh my God, हाम्रो भाइहरूको बवालै रहेछन् ल
ओ यो त बबाल छ। फेरि च्यातो त घाँस एकपटक
दर्शकहरूको।
लकमा भएको
ठिक छ, राम्रो खेल चाहिँ राम्रो खेल्यो हुन्छ, जित हार त त्यो स्वाभाविक हो। खेलाडी अनुशासित भयो भने चाहिँ त्यसले चाहिँ प्रगति गर्छ कि।
दुइटै टक्कर परेको दुइटैको।
हाम्रो लमजुङका धेरै छ नि राष्ट्रिय खेलमा। खेलमा चाहिँ
ए त्यस्तो आत्तिएर मात्रै हानेको छ, कहाँ हुन्छ त्यसरी त, यसरी त सम्भव छैन।
कहाँ पुऱ्यायो भाइले। ओ my God, लामखुट्टे आयो यहाँ त।
त्यो उता गएको छ घरतिर गयो गयो त्यो चेरो खालीमा।
यति बेला तल्लाेटार भरेलटारका साथीहरूले जित्ने सम्भावना चाहिँ प्रबल हुँदै आएको छ। खेलमा चाहिँ अत्यन्तै दबावपूर्ण खेल भएको पनि खेल भनेको गोल गरिसकेपछि हार र जित हुने भएकोले।
ए
आहा, nice nice shot, nice shot.
यार हान्यो भने भयो भने चाहिँ गोल त यार। लाइट बले हजुरको लाइट बले
हजुर हो र।
एचडी अफ गर्नु, यतापट्टि अफ गर्नु न।
ल यति बेला लाइटै हाल्न पर्ने भएछ कि या हो। ल यता जुम आउट गरौँ। सुट गरिएको छ भने। आहा, oh my god, oh my god, oh my god, oh my god, nice catch भएको छ। निकै मिठो सेभ गरेका छन् यति बेला तल्लाेटार भरेलटारका साथीहरूले। खेल भनेको खेलमा चाहिँ हार जित आफ्नो ठाउँमा छ, तर अनुशासित खेलले एकदम कोचिङ राम्रो भएमा चाहिँ खेल उत्कृष्ट हुने हजुरलाई अवगत गराउन चाहेँ। आउट भएको छ यति बेला, माफ गर्नु होला। थोरै लाइट हालेर गर्नुपर्ने छ, अँध्यारो भइसकेको छ। यति बेला सूर्यास्त भइसकेको कारणले थोरै लाइट हालिएको छ। युट्युबमा चाहिँ लाइट बढी आउँछ कि जस्तो पनि लागिरहेको छ। निकै पेलिरहेको अवस्था यति बेला। राक्सेकालिका युवा क्लबका साथीहरू पनि कम छैनौँ भनेर यति बेला पेलिरहेको अवस्था छ। आहा आहा, आउट भयो। यो चाहिँ अलि नमिठो आउट भयो। ल यहाँ किपरले चाहिँ आहा, यो चाहिँ फल दिनुपर्ने थियो। आहा, नाइस क्याच भएको छ, आउट भएको छ यति बेला। निकै फास्ट तीव्र आक्रामक गतिमा खेलिरहेका छन् राक्सेकालिका युवा क्लबका साथीहरू र जति बेला जे पनि हुनसक्छ।
बल फेरिसक्यो उता तिमीहरू हेर्दै।
र गोल, आहा, गोल हुन सकेन यति बेला।
उता सिटी भइसक्यो, उहाँ
यतापट्टि चाहिँ हाम्रा अमन दुराज्यूले सिट्ठी, हाम्रा रेफ्रीले सिट्ठी बजाइसक्नु भएको छ।
सिटी बजिसक्यो, त्यो सुन्दैन तिमीले।
ल खेललाई चाहिँ निकै रोमाञ्चक गतिमा भइरहेको छ। वाइफाईको एक्सेसमा सर हामीसँग वाइफाई छ, हामीसँग यहाँको
छ नि, छ नि।
अहिले कनेक्ट गराइदिनु ल।
मेरो नोट हो क्या, मेरोबाट स्क्यान हुन्न।
हो र?
हुँदैन नि, मिल्दै मिल्दैन।
पासवर्ड हेर्न मिल्दैन हो र?
मिल्दै मिल्दैन त नोटमा त्यस्तो हुँदो रहेछ कि देखिँदै देखिन्न।
ए म पनि त्यो विवेक भाइसँग माग्नु पर्यो। वाइफाई एक्सेप्ट गरेपछि चाहिँ स्क्यानर सबै क्विक स्क्यानर
कर्नर पाइहाल्यो नि त्यो, किन त्यसो गरेको है? त्यस्तो गर्ने होइन नि, कर्नर पाइहाल्छ त्यो।
बिताउँछ, केटाहरूले बिताउँछ नि त होइन। ठिक छ,
किप्परले पनि ध्यान दिनुपर्छ कि के कतिपय कुराहरू।
बलमा बस्यो कि बलमा बस्नु बल आने हुन्छ कि।
Nice catch. ल पुनः गोलको सङ्ख्या चाहिँ थप्नलाई प्रयासरत छन् हाम्रो तल्लाेटार एफसीको, सरी फल भएको छ यति बेला। ल पुनः अन्तिम अन्तिम क्षणमा आइसकेको छ भने यति बेला तल्लोटारका साथीहरूले चाहिँ पोस्ट चार्ज गर्नुभएको छ, तर हुन सकेको छैन। नाइस सट। आमामा, ल खेल उत्कृष्ट लयमा गएको छ, आउट फालेको छ यति बेला। ल गेम जितेमा चाहिँ यहाँ हुटिङका लागि केटाहरू रेडी तयार अवस्थामा छन्। गेम जित्ने चाहिँ पक्कापक्की देखिसकेको छ यति बेला र अन्तिम अन्तिम मिनटमा छ। ल गेमको अन्तिम ल केटाहरूको नाइस नाइस सट। ल सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। तल्लाेटार भर्सेस हाम्रो राक्सेकालिका युवा क्लब मध्य नेपाल एकमा भएको चाहिँ हाम्रो तल्लाेटार भोलेटारले जितेको छ।
भर्खरै भएको खेल आजको अन्तिम खेल, आजको अन्तिम खेल
ल सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
राक्सेकालिका र तल्लाेटार बीचको अन्तिम खेल सम्पन्न भएको छ, जस अन्तर्गत 0को विरुद्ध तल्लाेटार भाेर्लेटार विजय भएको छ।
सबै दर्शक दीर्घलाई चाहिँ
तसर्थ दुवै टिमका खेलाडी साथीहरूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र भोलिको पहिलो खेल आदरणीय दर्शकवृन्द,
जिरोको विरुद्ध कति भनेको थियो?